नमस्ते सबजनालाई। आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु टिभीएस एन्टर्क रेस XP versus Hero Xoom 125को बारेमा। अब प्राइसको बारेमा कुरा गर्नु पर्दा एक्सपीमा हजुरहरूले तिनवटा मोडल पाउन सक्नुहुन्छ। रेड कलरको हजुरहरूले 3,33,900मा किन्न सक्नुहुन्छ। ब्लेज ब्लू भनेको 3,34,400मा किन्न सक्नुहुन्छ भने ब्ल्याक एडिसन चाहिँ हजुरहरूले 3,34,900मा किन्न सक्नुहुन्छ। अब हिरो जुम चाहिँ अलिकति चिप प्राइसमै पाउन सक्नुहुन्छ 3,14,900मा। अब इन्जिनको बारेमा कुरा गर्नु पर्दा दुईवटै स्कुटरमा चाहिँ 125 सिसीको इन्जिन पाउन सक्नुहुन्छ भने पावरको बारेमा कुरा गर्नु पर्दा टिभीएस एन्टर्कमा हजुरले 10.2 पिएसको प्रड्युस गर्छ भने हिरो जुममा भनेको 9.9 पिएसको मात्रै प्रड्युस गर्छ। अब टर्कको बारेमा कुरा गर्नु पर्दा एक्सपी मोडलमा हजुरले 10.8 एनएमको जेनेरेट गरेर दिन्छ भने अलिकति कम पाउन सक्नुहुन्छ, 10.4 एनएमको मात्रै पाउन सक्नुहुन्छ हिरो जुममा। अब टप स्पिडको बारेमा कुरा गर्नु पर्दा 100 प्लसको मजाले लिएर जान सक्नुहुन्छ रेस एक्सपीलाई भने हिरो जुमलाई भने हजुरहरूले 95 प्लसको मात्रै लिएर जान सक्नुहुन्छ। अब माइलेजको बारेमा कुरा गर्नु पर्दा 45देखि 50को माइलेज दिन्छ टिभीएस एन्टर्कले भने हिरो जुमले भनेको चाहिँ अलिकति बेसी दिन्छ, 50देखि 55को माइलेज चाहिँ पाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नु पर्दा टिभीएस एन्टर्कमा हजुरले 155 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने हिरो जुममा अलिकति धेरै पाउन सक्नुहुन्छ, 164 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। अब विल साइजको बारेमा कुरा गर्नु पर्दा 12 इन्चको पाउन सक्नुहुन्छ रेस एक्सपीमा भने हजुरहरूले 14 इन्चको पाउन सक्नुहुन्छ जुममा। फ्युल ट्याङ्कको बारेमा कुरा गर्नुपर्दा 5.8 लिटरको पाउन सक्नुहुन्छ टिभीएस एन्टर्क रेस एक्सपीमा भने हिरो जुममा भनेको हजुरले 5 लिटरको मात्रै पाउन सक्नुहुन्छ। कर्ब लोडको बारेमा कुरा गर्नुपर्दा 111 केजीको छ टिभीएस एन्टर्क भने अलिकति हेभी फिल हुनसक्छ तपाईँहरूलाई हिरो जुम, किनभने यो चाहिँ 121 केजीको छ। अब फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा टिभीएस एन्टर्क भनेको एकदमै फिचर्स लोडेड गाडी हो भने अलिकति कम फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ हिरो जुम 125मा। अब प्रोज र कोन्सको बारेमा कुरा गर्नुपर्दा सुरुमा कुरा गरौँ टिभीएस एन्टर्क रेस एक्सपीको प्रोजको बारेमा। एकदमै पावरफुल वाला इन्जिन पाउन सक्नुहुन्छ, स्पोर्टी डिजाइनमा पाउन सक्नुहुन्छ, हाई स्पिडमा पनि राम्रो पर्फर्मेन्स पाउन सक्नुहुन्छ र एकदमै स्टेबल राइड गर्न सक्नुहुन्छ। ब्लुटुथ कनेक्टिभिटी जस्ता फिचर्स पाउन सक्नुहुन्छ, 5.8 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ, एकदमै कम्फोर्टेबल वाला सिट पाउन सक्नुहुन्छ, एलइडी हेडलाइटको सेटअप पाउन सक्नुहुन्छ र ब्रेकिङको लागि पनि एकदमै बवाल ब्रेकिङ सिस्टम पाउन सक्नुहुन्छ। अब कोन्सको बारेमा कुरा गर्नु पर्दा 155 एमएमको मात्रै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। अब हिरो जुमभन्दा चाहिँ अलिकति कमै पाउन सक्नुहुन्छ र एलोय will पनि अलिकति कम साइजकै पाउन सक्नुहुन्छ, 12 इन्चको मात्रै पाउन सक्नुहुन्छ टिभीएस एन्टर्क रेस एक्सपीमा। अलिकति माइलेज पनि कम पाउन सक्नुहुन्छ, जुमभन्दा अलिकति एक्सपेन्सिभ हुन जान्छ। र अब जुमको प्रोज र कोन्सको बारेमा कुरा गर्नु पर्दा चाहिँ अब अलिकति चिप प्राइसमा पाउन सक्नुहुन्छ कम्पेयर गर्दा टिभीएस एन्टर्कसँग। 14 इन्चको एलोय will पाउन सक्नुहुन्छ, 164 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ र सिटीमा एकदमै राम्रो माइलेज निकालेर दिन्छ। मोडर्न र फ्युचरिस्टिक जस्तो डिजाइनमा चाहिँ पाउन सक्नुहुन्छ हिरो जुम 125। कोन्सको बारेमा कुरा गर्नुपर्दा लेस पावर प्रड्युस गर्छ अनि डिजाइनमा पनि एन्टर्कभन्दा कमै पाउन सक्नुहुन्छ, हाई स्पिड पनि अलिकति कमै पाउन सक्नुहुन्छ, फ्युल ट्याङ्क पनि कमको पाउन सक्नुहुन्छ, 5 लिटरको मात्रै पाउन सक्नुहुन्छ र टिभीएससँग कम्पेयर गर्दाखेरि अलिकति हेभियर पनि हुन जान्छ, किनभने यो 121 केजीको छ र सिट पनि अलिकति अग्लो छ। अब नेपालमा चाहिँ कुन लिने त? हजुरहरू एकदमै पन्ची र एकदमै राम्रो पर्फर्मेन्स भएको हाइवे राइड गइराख्नुहुन्छ, हजुरहरूलाई एकदमै एग्रेसिभवाला राइड गर्नुहुन्छ भने हजुरहरूले टिभीएस एन्टर्क रेस एक्सपी लिनु होला। होइन, हजुरहरूलाई अलिकति लो प्राइसमा ग्राउन्ड क्लियरेन्स पनि अलिकति हाई भएको, माइलेज पनि अलिक राम्रो दिने स्कुटर खोजिराख्नु भएको छ भने हिरो जुम 125R लिनु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा।